हेलो गाइज, नमस्ते, welcome छ सुस्तरीकरण भ्लगमा। आज भने फेरि म अर्को नयाँ भिडियोको साथ उपस्थित भएको छु साथीहरू। आज भने म फिस फ्राई अनि फिस ग्रेभी बनाउन गइरहेको छु। सुरुमा चाहिँ म फिस फ्राई बनाउँछु। त्यसको लागि चाहिँ मैले सानो सानो यो माछा छडी माछा हो, त्यसलाई चाहिँ त्यसको कत्ला फाल्दैछु गाइज। यसै गरी मैले सबै माछाहरूलाई एउटा एउटा गरी सबैको कत्ला चाहिँ मैले फाल्दैछु गाइज। अब भने यो सबै माछा चाहिँ मैले यो पानीमा चाहिँ मजाले 3-4 पल्ट पखाल्छु।
लकड़ी
अब भने 2-3 चोटि धोएर माछा सफा भइसकेको छ। त्यसपछि अब म चाहिँ अब मसला हाल्नु पर्दा चाहिँ बेसार, नुन अनि अदुवा लसुनको पेस्ट अनि कागती चाहिँ हाल्छु। त्यति धेरै चाहिँ मैले मरमसला चाहिँ हाल्दिनँ। यति हालिसकेपछि म चाहिँ अब फ्राई चाहिँ यत्तिकै गर्छु। अब यो अर्डर अनुसारको हो, मैले त्यति धेरै चाहिँ मसला हालेन। जम्मा मैले तिनवटा चिज मात्र हालेको छु, बेसार, नुन, अदुवा लसुनको पेस्ट, कागती। टाइट बनाउनको लागि मैले कागती पनि हालेको छु। यति हालेर चाहिँ मोल्छु अनि मोलेर मात्र अनि मजासँग फ्राई चाहिँ गर्छु गाइज। अब भने प्यान बसालिसकेको छु। त्यसपछि मैले तेल हाल्दैछु गाइज। तेल चाहिँ अलि तातो हुने बित्तिकै मैले चाहिँ यसमा चाहिँ म्यारिनेट गरेको माछा चाहिँ एउटा एउटा गरी हाल्छु। त्यति धेरै मैले तेल पनि हालेको छैन गाइज, ठिक्कको, तर यो फरक किसिमले यो फ्राई गरिरहेको छु। थोरै तेलमा माछाहरू हाल्दैछु, धेरै तेलमा पनि फ्राई गर्न सकिन्छ। अब भने मजासँग पाकिसकेको छ गाइज, एक साइड चाहिँ पाकिसक्यो। अब मैले चाहिँ त्यसलाई माछालाई चाहिँ पल्टाउँदैछु। अब भने हाम्रो माछा फ्राई भइसकेको छ। अब म तेलबाट निकाल्दैछु। थोरै तेलमा मैले फ्राई गरेको कति राम्रो भएको छ, टाइट पनि भइसकेको छ। त्यसपछि म अब ग्रेभी बनाउनको लागि चाहिँ प्याज चप गर्दैछु।
मात्र।
त्यसै गरी मैले यो टमाटर पनि जुलियन कटमा काटिरहेको छु।
हुन त चप गर्दा पनि हुन्थ्यो, मैले यत्तिकै जुलियन कटमा काटेर छोडिदिइरहेको छु। यत्तिकै यो टमाटर चाहिँ चाँडै नै गल्छ, त्यस कारणले गर्दा मैले जुलियन कटमै छोडिदिएँ, जुलियन साइज। अब भने म ग्रेभी बनाउन गइरहेको छु। कराई मैले बसालिसकेको छु। अब भने म तेल हाल्छु। तेल हाले लगत्तै हल्का तातिसकेको छ। मैले धेरै पनि तताएको छैन, ठिक्कको। अघि चप गरेर राखेको यो हरियो खुर्सानी हालिदिएँ मैले। त्यसै गरी मैले चप गरेर राखेको प्याज पनि हालेको छु। यो चाहिँ ग्रेभी बनाउन गइरहेको हो, हेर्नुहोस् गाइज राम्रोसँग। त्यसै गरी यो पिनेर राखेको मैले तोरीको पेस्ट पनि हालेको छु। अब भने म बेसार हाल्दैछु। यसै गरी मैले अदुवा लसुनको पेस्ट पनि हालिदिएको छु। अब भने मजासँग चलाउँछु। हल्का यो अदुवा लसुन पेस्ट चाहिँ हालिसकेपछि चाहिँ यो चलाउनु पर्छ, मजासँग पकाउनु पर्छ ताकि यसको स्मेल चाहिँ सकोस्, पाकेको स्मेल आओस्। त्यसै गरी मैले यो जिरा धनियाँ पिनेर राखेको हालेको छु। अब भने यो सानो आगोमा राम्रोसँग पकाउन पर्छ। अब पाकिसकेको छ। त्यसपछि मैले टमाटर पनि एड गरिदिएको छु। त्यसै गरी मैले स्वाद अनुसारको नुन पनि हालिदिएँ। त्यसै गरी ग्रेभी अझै स्वादिष्ट बनाउनको लागि चाहिँ मैले मिक्स मसाला हालेको छु। अब भने यो टमाटर मजासँग गलिसकेको छ। त्यसपछि म अब पानी एड गर्छु। ग्रेभी बनाउनु पर्छ, ठिक्कको पानी चाहिँ अब मजासँग पकाउने हो यो। ग्रेभी राम्रोसँग पाकिसकेको छ। अब भने म यसमा माछा अघि फ्राई गरेर राखेको माछा चाहिँ हाल्दैछु। हालेर हल्का मजासँग चलाएर त्यसपछि अब यो चाहिँ रेडी भइसकेको छ। अब मजासँग हल्का एकछिन तताइदिन्छु। ल है गाइज, हाम्रो माछा चाहिँ रेडी भइसकेको छ। अब भने म यो सर्भ गर्न गइरहेको छु। तपाईहरुलाई कस्तो लाग्यो मैले बनाएको रेसिपी, माछाको रेसिपी? यदि राम्रो लागेको छ भने सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुनेलाई सबैजनालाई धन्यवाद। हेर्नुहोस्, फिस ग्रेभी यही नै हो, कति राम्रो भइसकेको छ। अब भने यसमा अलिकति काटेर राखेको धनियाँको पात हाल्दैछु म। जो जो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने यो भिडियो सबैजनाहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सपोर्ट यसै गरी गरिदिनु होला साथीहरू। फेरि पनि म अर्को अर्को नयाँ भिडियोहरू लिएर आउने गर्दछु हजुरहरूको सामु।
ल ठ्याक्कै।